पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनेको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकामा भएका सबै मानिसहरू तिनीकहाँ आए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए। तर फरिसीहरू र सादुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। उहाँको निफन्ने नाक्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै साफ पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ ननिप्ने आगोमा जलाइदिनुहुनेछ। जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। यो सुन्दर समयमा हाम्रो परमेश्वरको महिमा र प्रशंसा भएको होस्। भर्खरै पढेको खण्ड मत्तीको पुस्तक 3 अध्यायको 2 देखि लिएर 12 पदसम्म थियो। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको छ यो सुन्दर समयमा। आज हामी पश्चाताप, रिपेन्टेन्स अथवा पश्चाताप भन्ने विषयमा परमेश्वरको वचन सुन्दैछौँ। पश्चाताप, यहाँनिर यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भनेर उनले प्रचार गरेका थिए। आज पनि यो संसारमा विभिन्न किसिमका माहौलहरू भइराखेका छन्। कोरोना भाइरसले गर्दाखेरि रोडहरू सुनसान भइराखेका छन्, घर अनि विभिन्न मानिसहरू त्रासित छन्। अब मृत्यु नजिकै छ भनेर मानिसहरू डराइराखेका छन्। तर त्योभन्दा पनि डरलाग्दो चिज चाहिँ, डरलाग्दो वस्तु अथवा डरलाग्दो ठाउँ चाहिँ नरक हो। नरकमा सधैँ आगो दन दन बलिरहन्छ, त्यो आगो कहिले निप्दैन र मानिसको आत्मा पनि कहिले मर्दैन। त्यहाँनिर रुन्छन्, दारा किट्छन् र दिन रात रुवाईका आवाज र कराईका आवाजहरू सुनिन्छ। ओ मलाई बचाऊ, मलाई बचाऊ, आथा था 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 भनेको आवाजहरू सुनिन्छ। अनि यो नरकको समस्यादेखि, नरकबाट बाँच्ने, नरकबाट आउने अथवा नरकमा पुग्नदेखि बचाउने एउटै मात्र बाटो छ, त्यो बाटो हो प्रभु येशू ख्रिस्ट। किनभने उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। आज हामी हाम्रो पापहरूबाट पश्चाताप गरौँ। यदि हामीले गरेका विभिन्न पापहरू छन् भने हाम्रा पापहरूदेखि हामीले पश्चाताप गरौँ। हामीले व्यभिचारका पाप गरेका छौँ भने व्यभिचारको पाप आजदेखि छोडौँ। अनि पियक्कडपन हाम्रो पापहरू छ भने विभिन्न पाप, लोभी, लम्पटपना, यी सबै कुराहरू हाम्रो जीवनमा छ भने हाम्रो पापहरूलाई आज त्यागौँ। किनभने पापले हामीलाई नरकमा पुर्याउँछ र विश्वासले हामीलाई स्वर्गमा पुर्याउँछ। विश्वास, प्रभु येशू ख्रिस्टसँगको विश्वासले हामीलाई स्वर्ग पुर्याउँछ। यस कारणले आफ्नो पापबाट पश्चाताप गर्नुहोस् र पश्चाताप सुहाउँदो फल फलाउनुहोस्। आज धेरै मानिसहरू छन् जसले पश्चाताप गर्छन्, तर ढोकाबाट निस्किनुभन्दा अगाडि, यो वचन सुन्नुभन्दा अगाडि र सुन्दै गर्दा पश्चाताप गर्छन् र केही समय पछाडि त्यो पश्चाताप भुलेर फेरि पनि पाप गर्छन्। मेरो प्रियहरू हो, पश्चाताप भनेको तपाईँ पाप गरिरहने होइन, पापबाट निस्किने हो, भाग्ने हो र परमेश्वरको मार्गमा हिँड्ने हो, चाहे जेसुकै आइपरे तापनि। प्रभु येशू ख्रीष्टले एक ठाउँमा यसरी भन्नुभएको छ, मलाई विश्वास गर्ने त मर्यो भने पनि बाँच्ने छ। यो भन्नुको अर्थ तपाईँ र मेरो आत्मा बाँच्ने छ भन्नुभएको हो। मेरो आत्मा र तपाईँको आत्मा बाँच्ने छ, तर त्यो बाँच्नको लागि उहाँलाई विश्वास गर्नु पर्यो, उहाँमा जिउनु पर्यो, पापहरूलाई हामीले छोड्नु पर्यो। 1 2 3 पापलाई हामीले छोड्नु पर्यो। पापलाई छोड्नुहोस्, पश्चाताप गर्नुहोस् र उहाँमा जिउनुहोस्। आज कोरोना भाइरसले गर्दाखेरि विश्व नै त्रासित छन् अनि मानिसहरू ओहो मृत्यु आउँछ, अब मर्ने भयो भनेर भागा भाग्छन्। तर यो आत्माको विषयमा कसैले सोचेको छैन। शरीरको मृत्युको लागि धेरैजना डराइराखेका छन्, तर यो आत्माको मृत्यु चाहिँ दोस्रो मृत्यु हो। यो झन् दर्दनाक आगोले भरिएको छ। यसकारण मेरो प्रियहरू, जो जसले आज यो वचन सुन्दै हुनुहुन्छ, पश्चाताप गर्नुहोस् र तपाईँका नजिकैका मण्डलीहरूमा घुँडा टेक्न जानुहोस्। प्रभुको वचनले यसरी भन्दछ, अन्त्यका दिनहरूमा ती दिनहरूमा हरेक घुँडाहरू टेक्ने छन् र हरेक जिब्रोले म नै परमप्रभु परमेश्वर हुँ भनेर स्वीकार गर्नेछन् भनेर प्रभुको वचनले भन्दछ। यसकारण आफ्नो पापबाट पश्चाताप गर्नुहोस्, ढिलो नगर्नुहोस्। ढिलो हुनु अगावै, घाम डुब्नु अगाडि नै, तपाईँको जीवनको घाम डुब्नु अगाडि नै येशूलाई विश्वास गर्नुहोस्। भोलि भनेर पर्खेर नबस्नुहोस्, किनभने आजै नै तपाईँको लागि उद्धारको दिन हो। र यसकारण तपाईँले भोलि भनेर पर्खिनुभयो भने सायद त्यो भोलि नआउन सक्छ। त्यो आउनु भोलिको दिन कुरेर बस्ने होइन, तर आज नै पश्चाताप गर्नुहोस्। तपाईँले गर्दै गरेका पापहरूको निम्ति, अधर्महरूको निम्ति परमेश्वरमा हामीले विभिन्न परमेश्वरका विरुद्धमा विभिन्न किसिमका पाप अधर्महरू हामीले गरेका हुन्छौँ। ती सबै अधर्मदेखि हामीले पश्चाताप गर्नुपर्छ। यो पश्चाताप हाम्रो लागि हो। परमेश्वरले हाम्रो लागि एउटा बाटो खोल्नुभयो। त्यो बाटो पश्चाताप र उहाँलाई विश्वास गर्ने, उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहुने, तर तिनीहरूले अनन्त जीवन पाउनेछ भनेर यो ध्रुव सत्य परमेश्वरले हामीलाई छोड्नु भएको छ। येशूलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। यो ठोकुवा गरेर म भन्दछु, आज जसले सुन्दै हुनुहुन्छ, राज्य अधिकारीहरूले सुन्दै हुनुहुन्छ, यी गैर इसाईहरूले सुन्दै हुनुहुन्छ भने पनि येशू मात्रै प्रभु हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा उद्धार आउनेछ। तर यदि तपाईँ पापमय स्वभावका कामहरू गर्नुहुन्छ, जस्तै व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकडपन, अश्लील मोजमजा र यस्तै कुराहरू गर्दै हिँड्नु भएको छ भने तपाईँ नर्कको हकदार हुनुहुन्छ। तपाईँ फर्किनुहोस् यी सबै पापहरूबाट र तपाईँको जीवनमा परमेश्वरले यसरी दिन चाहनुहुन्छ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, कृपा, विश्वसनीयता, संयम, नम्रता, यी कुराहरू परमेश्वरले भर्न चाहनुहुन्छ। मेरो प्रियहरू, ख्रीष्ट येशू जो क्रुसमा टाँगिनुभयो, उहाँ किन क्रुसमा टाँगिनुभयो? तपाईँ र मेरो पाप क्षमा होस् भनेर। उहाँ किन क्रुसमा टाँगिनुभयो? तपाईँ र मैले जीवन पाओस् भनेर। उहाँ किन क्रुसमा टाँगिनुभयो? तपाईँ र मेरो पाप उहाँको रगतले धोइयोस् भनेर। उहाँले कलवरी क्रुसमा हाम्रो निम्ति रगत बगाउनु भयो। यसकारण आज हामी धोइएका छौँ, आज हामी नयाँ बनाइएका छौँ, किनभने उहाँले हामीलाई धुनु भएको छ। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यससँग अनन्त जीवन छ र त्यसका पापहरू धोइन्छन्। तर पश्चाताप गर्नु पर्यो, पश्चाताप सुहाउँदो फल फलाउनु पर्यो। पश्चाताप गरेर एकछिन रोए जस्तो गरेर होइन, तर जीवनमा त्यसलाई उतार्नु पर्यो। तब मात्र तपाईँको पश्चाताप सुहाउँदो फल फल्नेछ।
आजको दिन नोआको दिन जस्तै हो। नोआको दिनमा पनि मानिसहरूले खाइराखेका थिए, पिराखेका थिए, मोजमजा गरिराखेका थिए, व्यभिचार गरिराखेका थिए, पाप गरिराखेका थिए। तर नोआको दिन नोआले प्रचार गर्दै थिए, तर नोआलाई ए पागल, कस्तो खालको प्रचार गरेको पागल भनेर मानिसहरू उफ्रिँदै थिए। ओहो यहाँ कहाँ पानी आउँछ भनेर उफ्रिँदै थिए। तर थाहा छ के भयो? 81 संसारमा पानी आयो र सबै पृथ्वी भरिन थाले, जलाम्मै हुन थाले। अनि विचार गरे, ओहो नोआले त भन्दै थियो। अनि नोआको ढोका ढकढक्याउन गयो, ओए नोआ ढोका खोलिदेऊ, यो जहाजको ढोका हामीलाई खोलिदेऊ। नोआले यसरी जवाफ दिन्छ, नोआले यसरी जवाफ दिन्छ र भन्छ, यो ढोका त मैले आफैले बन्द गरेको होइन, तर परमेश्वरले बन्द गरेको, अब म खोल्न सक्दिनँ। त्यति बेलामा तिमीहरूले विश्वास गर्नु पर्थ्यो। अनि उनीहरू रुन्छन्, तर उनीहरूको लागि कुनै उपाय थिएन। आज पनि समय छँदै, समय अहिले नै हो मेरो प्रियहरू, अहिले नै हो, आज नै हो। यदि तपाईँले आज विश्वास गर्नु भएन भने भोलि तपाईँको लागि छ छैन, कसैसँग ग्यारेन्टी छैन, कसैसँग ग्यारेन्टी छैन। समय बित्नु अगावै उहाँलाई विश्वास गर्नुहोस्, घाम डुब्नु अगावै उहाँलाई विश्वास गर्नुहोस्। नोआको समयमा जलप्रलय हुँदाखेरि सारा पृथ्वी नाश भएको थियो, सबै सिद्धिएको थियो, सबै हराएको थियो, सबै विलीन भएर गएको थियो। त्यसरी नै यो संसार एक दिन आगोले नष्ट हुनेछ। तर त्योभन्दा पहिला येशूलाई तपाईँले विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, आफ्नो पापहरूबाट पश्चाताप गर्नुहोस्। उहाँले तपाईँलाई बोलाइराख्नु भएको छ। उहाँको सङ्गतिमा हुनुको निम्ति उहाँले तपाईँलाई बोलाइराख्नु भएको छ। उहाँसँग रहनुको निम्ति उहाँले तपाईँलाई बोलाइराख्नु भएको छ। उहाँले तपाईँको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको हो। तपाईँ विश्वास गर्नुहोस्। अब तपाईँको रोजाइ आगो र गन्धकको नरक रोज्नुहुन्छ कि महिमा र अनन्त जीवनको स्वर्ग रोज्नुहुन्छ? तपाईँको हातमा छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिउन्। पश्चाताप गर्नुहोस्, पश्चाताप सुहाउँदो फल फलाउनुहोस्। May God bless you. परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। God bless you.